सेयर मार्केटमा गर्ने यस्तो टप 8वटा गल्तीको विषयमा चाहिँ आजको भिडियो लिएर आएको छौँ, जुन चाहिँ हामीले सेयर मार्केटमा छिर्दाखेरि चाहिँ अभोइड गर्नुपर्छ। मिस्टेक नम्बर 1, सुरुवात नै हामी किन सेयर मार्केटमा छिर्छौँ त भन्दाखेरि उसले चाहिँ यति एक महिनामा या 10 दिनमै 1को 2, 2को 4 बनायो रे भन्ने सुनेर हामी लोभले गर्दाखेरि नै सेयर मार्केट छिरेको छौँ भने चाहिँ त्यो एउटा ठुलो गल्ती हो। किनभने हामी मान्छेको प्रवृत्ति नै के हुन्छ भने आफूले गरेको कामलाई चाहिँ बढाएर चढाएर सुनाउने हो, आफ्नो अनसक्सेसफुल चिजहरूलाई चाहिँ सक्दो हामी भन्दैनौँ। तर सेयर मार्केटमा सक्सेस भन्दा पनि फेलियर्स बढी हुन्छ। तपाईँले कसैले फेलियरको कुरा चाहिँ गरेको सुन्नुहुन्न, तर तपाईँको एउटा राम्रो ट्रेड भएको कुरा चाहिँ बढाइ चढाइ एकदम भनेर चाहिँ हाम्रो रिलेटिभ्सले, हाम्रो साथीभाइहरूले हामीलाई सुनाउँदाखेरि हामी लोभिएर सेयर मार्केट छिरेको छौँ भने चाहिँ हाम्रो एन्ट्री गर्ने रिजनै गलत भयो। सो यस्तो किसिमको मिस्टेकबाट चाहिँ हामी पनि बच्नुपर्छ र हामीले अरूलाई बुझाउँदाखेरि पनि हाम्रो सक्सेसको कुरा मात्र नभनेर हाम्रो फेलियरको कुरा पनि भनेर उहाँहरूलाई ब्यालेन्स्ड भ्यू दिएर मात्र मार्केटमा एन्ट्री गराउनुपर्छ। मिस्टेक नम्बर 2, लोन लिएर सेयर मार्केटमा इन्भेस्ट गर्नु जस्तो चाहिँ मूर्खता बिगिनरको लागि चाहिँ केही पनि होइन। किनभने त्यो पैसा जुन हामीले अरूसँग लिएको हुन्छौँ या महँगो ब्याजमा उठाएको हुन्छौँ, त्यसले जहिले पनि पोलिरहेको छ हामी है। मार्केट झन् तल तल घट्न थाल्यो भने त तपाईँलाई निन्द्रा लाग्न छोड्छ। त्यसले गर्दा आफ्नै पैसा जुन चाहिँ आफूले सेभिङ्स गरेको छ या जुन पैसा चाहिँ तपाईँलाई तत्काल नभए भने पनि केही फरक पर्दैन, त्यस्तो खालको पैसा मात्र चाहिँ सेयर मार्केटमा हाल्नुभयो भने मार्केट तल जाँदा पनि तपाईँ आत्तिनु हुँदैन, मार्केट धेरै माथि गइसकेपछि पनि तपाईँ मात्तिनु हुँदैन है। सो यो इमोसन कन्ट्रोल चाहिँ सेयर मार्केटले तपाईँलाई सिकाउँछ। तर यदि तपाईँ कोहीसँग पैसा लिएर चलिराख्नु भएको छ या धेरैभन्दा धेरै इन्ट्रेस्टमा पैसा लिएर तपाईँले सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईँ एकदमै रिस्की ठाउँमा हुनुहुन्छ।